देशको ढुकुटीले धान्न सक्ने र सम्भव हुने मागलाई राज्यले सम्बोधन गर्ने भएकोले अविलम्ब वार्तामा बसेर विद्यालयमा फर्कन प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। अहिलेको सरकार दमनकारी नभई लोकतान्त्रिक भएकोले ट्रेड युनियनको अधिकारको रक्षासहित पेसागत क्षेत्रका जायज मागलाई सम्बोधन गर्ने जिकिर। पोखरा र भैरवा विमानस्थलको भ्रष्टाचार प्रकरणमा आफूलाई आरोप लगाउनेहरू नै पर्ने पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको दावी। त्यसको प्रमाण आफूसँग भएको जिकिर। आफू पर्यटन मन्त्री हुँदा आफ्नो निर्णयले राज्यलाई कुनै नोक्सानी भए प्रमाणसहित सार्वजनिक गर्न समेत चुनौती। मुलुक आर्थिक शिथिलता र सङ्कटका बीच रहेको राजपा नेता तथा संघीय सांसद स्वर्णिम वाग्लेको भनाई। संविधानको पुनर्संरचना गरेर भए पनि प्रदेशसभाका विषयमा पुनर्विचार गर्नुपर्ने जिकिर। आर्थिक रूपमा मुलुकले धान्न नसक्ने अवस्था सिर्जना भएकोले प्रदेशसभा खारेजीको मोडमा पुगेको वाग्लेको दावी। उपत्यका विकास प्राधिकरणका करारका एक कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर। बागमती नगर जग्गा एकीकरण आयोजना गौरीघाटमा अमिन करार पदमा कार्यरत दिनेश प्रसाद यादव विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको जानकारी। वैध आम्दानीको तुलनामा 3,29,45,702 रुपियाँ 21 पैसाको स्रोत नखुलेको भेटिएपछि गैरकानुनी सम्पत्ति आर्जनको अभियोग। काठमाडौँको तिनकुनेमा चैत 15 गते भएको घटनामा संलग्न रहेको आरोपमा थप एकजना पक्राउ। पक्राउ पर्नेमा झापाको अर्जुनधारा नगरपालिका 5 का 48 वर्षीय ओमप्रकाश लुइटेल तिनकुनेमा भएको तोडफोड तथा आगजनी लगायतका कार्यमा संलग्न रहेको प्रहरीको दावी। धनकुटा स्थित महालक्ष्मी नगरपालिकाद्वारा पालिकाभित्र निजी विद्यालयका सवारी साधन सञ्चालनमा रोक। नगरपालिकाभित्रका सबै निजी विद्यालय बन्द। महालक्ष्मी नगरपालिकाको सडक प्रयोग गरी अन्य पालिकामा रहेका निजी विद्यालयले समेत विद्यालयका सवारी साधनहरू सञ्चालन गर्न नपाउने निर्णय। संघीय निजामती सेवा विधेयकमाथिको संसदीय समिति सहमति नजिक। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको अब बस्ने अर्को बैठकबाट विधेयक पारित गर्ने तयारी। वैशाख 10 गते बिहान 11 बजे समितिको बैठक बस्ने। काठमाडौँको तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शनका कमान्डर दुर्गा प्रसाईमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा अनुसन्धान सुरु। शंकास्पद आर्थिक कारोबारका विषयमा अनुसन्धान अगाडि बढाइएको सीआईबीद्वारा जानकारी। प्रसाईको खातामा अस्वाभाविक शंकास्पद आर्थिक कारोबार देखिएपछि राष्ट्र बैंकको सीआईबीलाई पत्राचार। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दौले स्थित दानव नदीमा पौडी खेल्ने क्रममा 3 बालक बेपत्ता। बेपत्ता हुनेहरूमा सोही ठाउँका 14 वर्षका राज यादव, 13 वर्षका उमेश यादव र 12 वर्षका मुनु हरिजन बेपत्ता भएकाहरूको खोजी कार्य जारी। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्नेमा न्यायाधीश फुयालको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको सर्वोच्चद्वारा जानकारी।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
भ्रष्टाचारमा दोषी ठहर कर्मचारीलाई पेन्सन दिने विषय बाहिरिएको भन्दै नेकपा एमालेका सांसद रघुजी पन्तको आपत्ति। उक्त प्रतिवेदन समितिमा नै नआएको र पारित नै नभई सञ्चार माध्यममा प्रकाशित भएको भन्दै गम्भीर हुन आग्रह। पत्रकारहरूका कारण मिथ्या सूचना फैलिने डरले सरकारी कर्मचारीहरू समितिमा आएर बोल्ने अवस्था नरहेको जिकिर। सेवानिवृत्त निजामती कर्मचारीले सरकारी कोषबाट दोहोरो सुविधा लिन नपाउने व्यवस्था गर्नुपर्ने प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। पेन्सन प्राप्त कर्मचारीले राजनीतिक वा अन्य कुनै नियुक्ति पाउँदा एउटा मात्र सुविधा लिन पाउने व्यवस्था गर्नुपर्नेमा जोड। 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निमित्त उपकुलपति तोकियो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त उपकुलपतिको जिम्मेवारी डिन प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त उपकुलपतिको जिम्मेवारी रेक्टर डबल बहादुर धामी। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त उपकुलपतिको जिम्मेवारी रेक्टर प्राध्यापक डाक्टर पवन शर्मा र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त उपकुलपतिको जिम्मेवारी रेक्टर प्राध्यापक डाक्टर सञ्जीव शर्मालाई। आन्दोलनरत शिक्षकहरूले सडकमै मनाए शोक। आन्दोलनमा सहभागी भएर घर फर्किने क्रममा सवारी दुर्घटनामा परी ज्यान गुमाएका मनाङ नार्फू गाउँपालिका 8 का जनविकास आधारभूत विद्यालयका प्रधानाध्यापक मनगलेको मृत्युमा शोक मनाएको जानकारी। शिक्षकहरूको आन्दोलनमा घुसपेट गरेको भन्दै एकजना नियन्त्रणमा। माइतीघर मण्डलादेखि बानेश्वरसम्मको सडक खण्डमा आज बिहान विरोध प्रदर्शन गर्दै गर्दा एकजना शिक्षकहरूका विरुद्धमा नाराबाजी गरेपछि पक्राउ गरिएको जानकारी। प्रहरीको जिम्मामा लगाउनु अघि शिक्षकहरूद्वारा उनीमाथि सामान्य कुटपिट। सिरा नगरपालिकाले झन्डै 5 महिनापछि पायो प्रमुख प्रशासकीय अधिकृत। अधिकृतका रूपमा नगरपालिकाकै स्वास्थ्य शाखा प्रमुख मोहम्मद इद्रिस राइनलाई जिम्मेवारी तोकेर कामकाजमा खटाएपछि आजदेखि हाजिर सुरु। नगरपालिकाको हरेक गतिविधिहरू जनताको पक्षमा गर्न नगर प्रमुखको निर्देशन। सोमबार शेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 7.75 अङ्क घट्दा 2700 भन्दा तल, नेप्से 2698 अङ्कमा कायम। बजारको परिसूचक नेप्से घटे पनि कारोबार रकम भने बढ्यो। अघिल्लो दिन 8 अर्ब 43 करोडको कारोबार भएकोमा आज 8 अर्ब 77 करोडको कारोबार।
गभर्नरको उमेरजन्य योग्यता संशोधन कार्यान्वयन नगर्न परेको रिट र उक्त रिटमाथि नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्त नगर्न माग सहितको पूरक निवेदन आज पनि हेर्न नभ्याइने। न्यायाधीश द्वय महेश शर्मा पौडेल र नृपध्वज निरौलाको संयुक्त इजलासमा सुनवाईका लागि 13औं नम्बरमा पेशी तोकिएकोमा उक्त रिट र निवेदन हेर्न नभ्याइनेमा पठाइयो। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकको लागि आवेदन खुल्ला। मुख्य प्रशिक्षकमा आवेदन दिन प्रो लाइसेन्स प्राप्त हुनुपर्ने उल्लेख। सिनियर महिला टोली सम्हालेको वा युथ राष्ट्रिय टोली सम्हालिसकेको र कम्तीमा 2 वर्षको अनुभव भएको हुनुपर्ने एन्फाको भनाई। विश्वभरका क्याथोलिकहरूका आध्यात्मिक नेता पोप फ्रान्सिसको सोमबार बिहान निधन। कार्डिनल केभिन फेरेलद्वारा भ्याटिकनको कासा सान्ता मार्टा स्थित निवासमा पोपको निधन भएको पुष्टि। मृगौला र श्वास प्रश्वास सम्बन्धी समस्या मुख्य कारक।